नमस्कार साथीहरू, 2079 साल कार्तिक 5 गतेदेखि 11 गते सम्मको राशिका साथ हामी उपस्थित भइसकेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगैमा रहेको बेल आइकन थिच्नुहोला। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकहरूलाई कार्तिक 5 देखि 11 गतेसम्म कस्तो रहनेछ हेरौँ। यो साता सामाजिक कामको दायित्व बढेर जानेछ। रोकिएका कामहरू दोहोर्याएर प्रयत्न गर्दा सफलता मिल्नेछन्। ठिक समयमा सही निर्णय लिन सकिनेछ। साताको अन्त्यमा अभिभावक वर्गको स्वास्थ्यको चिन्ताको विषय बन्नेछ। व्यस्तता बढ्नुका साथै सामान हराउन सक्ने यो साता रहन्छ। यो साताका लागि शुभ अङ्क 2, 5 हो भने शुभ रङ्ग रातो, सेतो वा पर्पल हो। कुनै शुभ कार्य गर्नु पूर्व भैरवजीको स्मरण गरेर अगाडि बढ्दा चाहिँ सफलता मिल्नेछ। वृष राशिको हेरौँ। वृष राशिका लागि यो साता सोचे जस्तो लाभ हासिल गर्न केही समय कुर्नु पर्ला। सामान हराउने योग पनि बन्न सक्दछ, ख्याल गर्नुहोला। साताको उत्तरार्धबाट धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुने योग बन्दछ। यो साताका लागि शुभ रङ्ग, शुभ अङ्क 2 र 8 हो भने शुभ रङ्ग आकाशे वा गुलाबी हो। शुभ कर्म गर्नु पूर्व वा कतै यात्रा गर्नु पूर्व लक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। मिथुन राशिको हेरौँ। यो साता भौतिक सुख बढोत्तरी हुनेछ। दाजुभाइ र दिदीबहिनीबाट समेत सहायता मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। वैदेशिक कार्य अघि बढ्नेछन्। साताको अन्त्यमा अनावश्यक ठाउँमा धन खर्च होला। चुनौतीको सामना गर्नु पर्ला। यो साताका लागि शुभ अङ्क 2 र 9 हो भने शुभ रङ्ग पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि कुबेरजीको स्मरण गरी अगाडि बढ्दा चाहिँ सफलता मिल्ने हुन्छ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशिका लागि कार्तिक 5 देखि 11 गतेसम्म यो साता मिश्रित फल मिल्ने खालको चाहिँ समय रहेको छ। राजनीतिक कार्यमा विशेष सफलता मिल्नेछ। सुख सुविधा भोग गर्न पाइनेछ। प्रेम जीवन सफल र सफल हुनुका साथै आम्दानीका स्रोतहरू बढ्नेछन्। वित्तीय संस्थाबाट सहयोग पाइने र आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना बढ्नेछ। यो साताका लागि शुभ अङ्क 2, 1 र 9 हो भने शुभ रङ्ग पहेँलो हो। पहेँलो र हरियो हो भने शुभ कर्म गर्नु वा कतै यात्रामा जानु अघि लक्ष्मीको आराधना गरेर, स्मरण गरेर, दर्शन गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो साता लुकेको प्रतिभा र योग्यताको कदर हुनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ। चिताएको कामले तीव्रता पाउनेछ। धार्मिक कार्यमा सफल रहनेछन्। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। मनोरञ्जनमा सहभागी भइएला रमाइलो यात्रा पनि हुन सक्नेछ। यो साताका लागि शुभ अङ्क 2 र 8 हो भने शुभ रङ्ग सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु वा कतै यात्रा गर्नु अघि हनुमानजीको दर्शन गरेर, स्मरण गरेर, हनुमान चालिसा पाठ गरेर यात्रा गर्नु शुभ रहनेछ, लाभदायक रहनेछ। सिंह राशिका लागि भने कन्या राशिका लागि यो साता सुरुका दिनमा घर व्यवहारमा झमेला आउन सक्दछ। वैदेशिक कार्यमा पनि झमेला उल्झन हुन सक्ने साता रहेको छ। साताको मध्यमा भने आकस्मिक यात्रा हुन सक्नेछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। यो साताका लागि शुभ अङ्क 1 र 6, शुभ रङ्ग गुलाबी घिउ रङ्ग हो भने कुनै शुभ कर्म गर्नु या यात्रामा जानु अघि शिवको स्मरण गरेर शिवको दर्शन गरेर अगाडि बढ्दा चाहिँ शुभ हुनेछ, राम्रो हुनेछ।
तुला राशि। त्यस्तै गरी यो साता प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। पुराना साथी भाइ सहित भेटघाट हुने योग बन्दछ। मेहनतको राम्रो नतिजा हात पर्नेछ। मान सम्मान प्राप्त हुनेछ। यात्राबाट राम्रो प्रतिफल मिल्नेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। साताको मध्यममा सरकारी निकायको भय रहनेछ। नियमित खर्च समेत बढ्ने योग छ। यो साताका लागि शुभ अङ्क 3 र 8 हो भने शुभ रङ्ग सिन्दुरे निलो रङ्ग हो। कुनै शुभ कर्म गर्नु या कतै यात्रामा निस्किनु अघि भैरवजीको दर्शन गरेर स्मरण गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता आत्मसन्तुष्टि मिल्ने योग छ। शुभ कर्म शुभ कार्यको चर्चा चौतर्फी फैलिनेछ। विद्वान वर्गको साथमा घुमफिर हुने मौका मिल्नेछ। मित्रबाट विशेष सहायता मिल्नेछ। लुकेको प्रतिभाको सहज विकास हुनेछ। सवारी साधनको खरिद बिक्री हुने योग पनि रहेको छ। सुख सुविधा भोग गर्न पाइने यो साता रहेको छ। साताका लागि शुभ अङ्क 1 र 9 हो। शुभ रङ्ग सेतो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अघि कुबेरजीको स्मरण गरेर दर्शन गरेर अगाडि बढ्दा चाहिँ सफल हुनेछ, राम्रो हुनेछ। धनु राशि। धनु राशिका लागि यो साता भनौँ कार्तिक ५ देखि ११ गतेसम्म कस्तो रहन्छ? यो साता नयाँ कामको थालनी हुनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। पुनर्मिलनको योग पनि बन्नेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना यो साता रहनेछ। वैदेशिक कार्यमा राम्रो सफलता मिल्ने, शुभ समाचार आउने वा वैदेशिक कार्यमा सफलता मिल्ने योग छ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। मनोरञ्जनमा सहभागी भइएला। यो साताका लागि शुभ अङ्क 7 र 9 हो भने शुभ रङ्ग गुलाबी वा घिउ रङ्ग हो। कुनै शुभ कर्म गर्नु पूर्व दुर्गाको स्मरण गरी अगाडि बढ्दा राम्रो हुनेछ। धनु राशिका लागि। मकर राशिको लागि अब हेरौँ। मकर राशिका लागि यो साता सवारी चलाउँदा विपत्ति आइलाग्न सक्ने साता रहेको छ। सचेत रहेर चाहिँ सवारी साधन उपयोग गर्नुहोला। कल्पना र भावुकतामा मन रुमलिने सम्भावना रहनेछ। सोमबारबाट साथीभाइको भेटघाटमा मन प्रफुल्ल रहनेछ। मनमा हर्ष, उमङ्ग, उत्साह छाउनेछ। प्रेम प्रस्ताव पनि आउन सक्दछन्। यो साताका लागि शुभ अङ्क 3 र 7 हो। शुभ रङ्ग निलो वा खरानी हो। कुनै शुभ कर्म गर्नु वा कतै यात्रामा निस्किनु अघि विष्णु भगवानको स्मरण गरेर आराधना गरेर अगाडि बढ्दा शुभ फल मिल्नेछ, सफलता मिल्नेछ। मकर राशिका लागि थियो यो। कुम्भ राशिको हेरौँ अब। कुम्भ राशिका लागि यो साता धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुनेछ। आफ्नै प्रयासबाट सुनिश्चित गरिएका कार्यबाट सफलता प्राप्त हुनेछन्। एकपछि अर्को अवसर आउने, मन प्रसन्न रहने, व्यावसायिक काममा राम्रो फड्को मार्न सकिने यो साता रहनेछ। यो साताका लागि शुभ अङ्क 1 र 5 हो। शुभ रङ्ग गुलाबी वा घिउ रङ्ग हो। शुभ कर्म गर्नु पूर्व वा कतै यात्रामा निस्किनु अघि दुर्गाको आराधना गरेर स्मरण गरेर अगाडि बढ्दा चाहिँ सफलता मिल्नेछ, शुभ हुनेछ। कुम्भ राशिका लागि भने अब मीन राशिका लागि हेरौँ। मीन राशिका लागि यो साता शुभ कार्यको चर्चा चौतर्फी चल्नेछ। मनमा ठुलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथै उत्साहपूर्ण यात्राको योग पनि बन्नेछ। दान पुण्य कर्ममा सहभागी भइनेछ। यो साताका लागि शुभ अङ्क 3 र 6 हो भने शुभ रङ्ग सुन्तला रङ्ग वा हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा कतै यात्रामा निस्किनु अघि महालक्ष्मीको स्मरण गरेर चाहिँ अगाडि बढ्दा सफलता मिल्नेछ, शुभ फल मिल्नेछ। धन्यवाद।